आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवादको पात्र। सायद यो हाम्रो सुम्निमा पारोहाङले उहाँहरूलाई रक्षा गर्नु भन्दै उहाँको अलिकति नाम वाचन गर्न चाहन्छु। उहाँको नाम हो छत्रमान सुब्बा। अहिले हाल हङकङमा कार्यरत गर्दै हुनुहुन्छ। उहाँको ठेगाना हो धरान 1, सरी दमक 1। अनि उहाँले सहयोग गर्नुभएको छ सुम्निमा पारोहाङको लागि 50,000 गर्नुभएको छ। र अर्को यो हाम्रो श्रम गर्ने श्रमदान अभियानलाई उहाँले 10,000 गर्दै हुनुहुन्छ।
श्रमदान अभियान भनौँ न।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, हामी यसरी यो छिटो नै छिटो सुम्निमा पारोहाङको लागि भव्य र भव्यको रूपमा काम गर्दैछौँ।
स्लो कनेक्सन।
त्यसको लागि हजुरहरूको सहयोगको अपेक्षा राख्दै मेरो दुई शब्द पनि म छिटो छिटो अन्त गर्न चाहन्छु।
कनेक्सन राम्रो।
अहिले हामी श्रमदान गर्न जाने भएको हुनाले
सरहरूले केही भन्दैन। ल ल ल ल, यो के अरे मैले तपाईँलाई यो के अरे सहयोग गर्नुहुनेहरूलाई यो लगाइदिनु भन्ने पाठशालाबाट अनुरोध त्यस तर्फबाट ल, सरले पनि
यता पनि उहाँलाई पनि।
यहाँ पनि।
ए तपाईँ पनि ल
ल।
ल के अरे सरले केही भनिदिनु होला।
त्यसको भन्नु पनि आउँदैन।
अलि वरबाट सुनिँदै
सुम्निमा पारोहाङको लागि सहयोग गर्नुहोला, सबैले सहयोग गर्नुहोला।
हो, दमकबाट आउनुभयो।
क्यामेरा निकाल्नुहोस्।
ल मैले धन्यवाद दिएँ है त। ल अब यो के अरे हामीले काम एक खालको गरिरहेछौँ, त्यसलाई चाहिँ अब यो धरानको मात्रै होइन सुम्निमा पारोहाङ भन्ने प्रमाण चाहिँ हामीलाई यसरी नै प्राप्त हुन्छ। सिक्किमबाटसम्म पनि हामीलाई सहयोग गर्नुभएको छ सुम्निमा पारोहाङ प्रतिमा निर्माणको लागि। धरानकै मात्रै यो सम्पत्ति, धरानकै मात्रै सम्पदा होइन, यो देशकै एउटा गहनाको रूपमा हामीले यसलाई निर्माण गर्न खोजिरहेका छौँ।
छैन छैन।
अहिलेसम्म 5 करोड हाराहारीमा सहयोग आइसकेको छ। सबैले तपाईँको चाहिँ गर्दाखेरि सबैलाई सहज हुन्छ। एकजनाले मात्रै गर्दाखेरि उचाल्न नसक्ने भारी हुन्छ भने 100जनाले उचाल्दाखेरि सजिलै उचाल्न सकिन्छ भन्ने सूत्र हामीले प्रयोग गर्दैछौँ सुम्निमा पारोहाङको प्रतिमा। यो चाहिँ हामीले कम्युनिटीको बेसबाटै बनाउने हो, पब्लिकले नै पैसा उठाएर बनाउने। यसको लागि बजेट छुट्टिँदैन। यदि कसैले छुट्यायो भने त्यो बजेट चलाउँदैनौँ पनि, त्यहाँ हामी निजी जग्गाहरू खरिद गरेर बनाउँदैछौँ। र थुप्रै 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 सहयोगहरू प्राप्त भइरहेको छ, अझै हुनुपर्छ भन्छु म। यही कुराको लागि म युपी पनि जाँदैछु यसपालि, यो छ। र यो अभियानमा तपाईँहरू पनि जोडिन आउनुभयो दमकबाट बिहानै, तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूको साथ सहयोग हामीलाई मिल्यो, मिलिरहोस्। आगामी दिनहरूमा पनि काम गर्न। दमक धरान एउटै हो, हाम्रो देश एउटै हो होइन, राष्ट्र राष्ट्रियता देश एउटै भएको कारणले जहाँ विकास हुँदाखेरि पनि देशकै विकास भएको सम्झेर तपाईँहरूले आइदिनु भएको छ। अन्त तपाईँ धरानको चाहिँ होइन बसोबास त तपाईँहरूको छैन, तैपनि अब धरानमा बन्दै गरेको यो ऐतिहासिक एउटा के अरे महत्त्वको होइन सांस्कृतिक सम्पदा निर्माणको लागि सहयोग गर्न आउनु भएको छ। ठुलो कुरा छ। त्यही कुरा श्रमदानलाई पनि सहयोग गर्नु भएको छ थोरै होइन, हामीलाई प्राप्त भयो। यी चिजहरू चाहिँ नि हामीलाई सहयोगहरू प्राप्त भइराखेको छ र हामी काम गरिरहेछौँ। आज श्रमबार पानीले डिस्टर्ब गरिरहेछ, तैपनि हामी अब त्यहाँ जान्छौँ। यहाँहरूलाई धन्यवाद छ, यति टाढाबाट आएर सहयोग गर्नुभयो होइन। सुम्निमा र पारोहाङले यहाँहरूलाई सहयोग तपाईँले चाहिँ गर्नुभएकोमा आशिष दिउँ सधैँभरि, म त त्यही भन्छु। अरू के भन्ने होला, भन्दाखेरि त थुप्रै छ कुराहरू होइन, नभनौँ कति भन्ने भन्ने कुरा पनि हो। भन्नुमा के छ, बुझ्नुमा छ, हामी सबैले बुझिसकेका छौँ, यो चिज छ। र सबैजना सरहरू म्यामलाई धन्यवाद छ। यहाँहरू सबैजना जति पनि टिममा आउनु भएको छ, हार्दिक धन्यवाद है। नमस्कार।
गरिरहेछौँ। त्यसलाई चाहिँ अब यो धरानको मात्रै होइन, सुम्निमा पारवाङ भन्ने प्रमाण चाहिँ हामीलाई यसरी नै प्राप्त हुन्छ। सिक्किमबाटसम्म पनि हामीलाई सहयोग गर्नुभएको छ सुम्निमा पारवाङ प्रतिमा निर्माणको लागि। धरानकै मात्रै यो सम्पत्ति, धरानकै मात्रै सम्पदा होइन, यो देशकै एउटा गहनाको रूपमा हामीले यसलाई निर्माण गर्न खोजिरहेका छौँ। अहिलेसम्म 5 करोड हाराहारीमा सहयोग आइसकेको छ। सबैले तपाईँको चाहिँ गर्दाखेरि सबैलाई सहज हुन्छ। एकजनाले मात्रै गर्दाखेरि उचाल्न नसक्ने भारी हुन्छ भने 100जनाले उचाल्दाखेरि सजिलै उचाल्न सकिन्छ भन्ने सूत्र हामीले।